ध्यानको र अध्यात्मको र विराट यज्ञ जुन पूर्वले बालेको थियो, संसारको पूर्वीय भागले यो खण्डले बालेको थियो, त्यो आगोमा आज संसार बलिरहेको छ कि छैन? के संसारले ध्यानलाई अध्यात्मलाई बिर्सेको छ या कस्तो प्रकारले अध्यात्मको ध्यानको साधना गरेको छ? यस विषयमा हामी केही चर्चा गर्नेछौँ। आजको युग विज्ञानको युग हो र यहाँ कुनै पनि विश्वासको, अन्धविश्वासको, मान्यताको, वादको धेरै ठाउँ छैन र अत्यन्तै ठिक पनि छ, किनभने जुन कुरा गहिरोसँग व्यवहारिक छ, प्रयोगात्मक छ, हजारौँले, लाखौँले, करोडौँले एकैचोटि प्रयोग गर्न सक्छन् र जुन कुरा बार बार प्रमाणित हुन सक्छ त्यही कुरालाई मात्रै मनुष्यको चेतनाले स्वीकार गरोस्। विज्ञानको यो आन्दोलन जुन करिब करिब आधुनिक विज्ञानको आन्दोलन 300 वर्षदेखि पृथ्वीमा चलिरहेको छ, यो मनुष्यको हितको लागि छ। सानातिना समस्याहरू छन्, तर ती समस्याहरूबाट हामी बच्न सक्छौँ। समग्रमा मनुष्यको हितमा यो आन्दोलन छ। र अहिले हामीले हेर्ने हो भने पृथ्वीभरि जसरी विज्ञानको आन्दोलन चलेको छ, यो विज्ञानले ध्यान र अध्यात्मको चेतनालाई समाउन सक्यो कि सकेन होला त? के विज्ञान अलग बाजा बजाइरहेको होला र अध्यात्मले अलग बाजा बजाइरहेको होला त? के विज्ञान पूर्व हिँडिरहेको होला र अध्यात्म पश्चिम हिँडिरहेको होला त, जहाँ दुईटा कहिले पनि मिल्दैनन्? या विज्ञानले आकाशको बाटो लिइरहेको र अध्यात्मले पातालको बाटो लिइरहेको संयोगवशात मात्रै कहीँ भेट हुने हो कि के अवस्था हो त? समग्र विश्व परिप्रेक्ष्यलाई हेर्दाखेरि खुसी हुने, आनन्दले भरिने, हर्षले भरिने र गर्वले भरिने हजारौं कारणहरू छन्। किनभने विज्ञानले आफ्नो खोजीबाट, आविष्कारबाट, अध्ययन अनुसन्धानबाट ध्यानका गहिराभन्दा गहिरा सूत्रहरूलाई फेला पारिसकेको छ। र विज्ञानले फेला पारेको मात्रै होइन, व्यवस्थापनले, नेतृत्व विज्ञानले र मनोविज्ञानले पनि यी गहिरा सूत्रहरूलाई फेला पारेको छ। र स्वाभाविक रूपमा विज्ञानले जे कुरालाई पक्ड्न सकिन्छ, जुन कुरा प्रमाणयोग्य छ, जुन कुरा कुनै कुरा आदर्शमा आधारित छैन, जुन कुरा व्यवहारिक छ, त्यसलाई मात्रै पक्ड्न सक्छ। त्यसकारणले अध्यात्मका ती सूत्रहरूलाई विज्ञानले पक्रेको छ जुन सूत्र जहिलेसुकै मनुष्यको काममा आउन सकुन्, तत्काल काममा आउन सकुन्, जुनलाई अङ्ग्रेजीमा ह्यान्डी भनिन्छ, तत्काल मेरो हातमा आउन सकुन्, काममा आउन सकुन्, त्यस्ता सूत्रहरू। अहिले हामीले हेर्ने हो भने पुरै पृथ्वीभरि ध्यानको आन्दोलन चलेको छ र यो ध्यानको आन्दोलनलाई ध्यान भन्दैनन्, अर्कै नाम छ, हामी यसमा चर्चा गरौँला। नामावली फरक छ, तर नामले केही पनि गर्दैन। नामभित्रको सार महत्त्वपूर्ण छ। जस्तो आज संसारभरिका नोबल पुरस्कार पाउने वैज्ञानिकहरू, अब्बल दर्जाका कलाकारहरू, साहित्यिक व्यक्तित्वहरू, आफ्नो जीवनमा पराकाष्ठामा पुगिसकेका व्यक्तित्वहरूले ध्यानको कुनै न कुनै रूप अँगालिसकेका छन् र समग्र रूपमा यो आन्दोलनलाई उनीहरूले मेडिटेसन नभनेर माइन्डफुलनेस भन्दछन्। माइन्डफुलनेस यानि सजगता, सजगताको आन्दोलनको रूपमा यसले सारा संसारलाई जलाउन थालेको छ। आन्दोलनले सारा संसारलाई आफ्नो लपेटामा लिइसकेको छ, सारा संसारलाई। अघिल्लो साता मात्रै भारतको मुम्बईमा अध्यात्मको शिखर सम्मेलन थियो र यो शिखर सम्मेलनमा भाग लिने मैले पनि सौभाग्य पाएको थिएँ। सारा संसारका वैज्ञानिकहरू, प्राध्यापकहरू, र ठुला ठुला संस्थाका प्रमुखहरूको एउटा अपूर्व महामिलन समारोह थियो, जमघट थियो, कुम्भ मेला थियो। र हामीलाई यो सुन्दा बडो गौरव लाग्यो र आश्चर्य लाग्यो कि संसारका सर्वाधिक ठुला कम्पनीहरू गुगल होला, एप्पल होला, कोका कोला होला, एक्सेन्चुर होला, एचपी होला, माइक्रोसफ्ट होला, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क होलान्, सिटी ब्याङ्कहरू होलान्, सामाजिक संस्थाहरू होलान्। यी महत्त्वपूर्ण संस्थाहरूले ध्यानलाई सजगताको रूपमा या माइन्डफुलनेसको रूपमा आफ्ना समस्त कर्मचारीहरूको माझमा लागू गरिसकेका छन्, समस्त कर्मचारीहरूको माझमा। र संसारका ठुला ठुला अस्पतालहरूले माइन्डफुलनेस या सजगतालाई आफ्नो उपचारको एउटा प्रमुख उपकरणमध्ये प्रयोग गरिरहेका छन्। उपचारको एउटा साधनको रूपमा ध्यान प्रयोगमा आएको छ र एउटा दुईटा होइन, लाखौँको तादादमा यो काम भएको छ। र हामीलाई त यो हेर्दा आश्चर्य लाग्यो कि हामीले त आफ्नो विज्ञान बिर्स्यौँ, पूर्वले त बिर्स्यो, न ध्यान न अध्यात्म, तर अब पश्चिमले हामीलाई सम्झाउनेछ। पुरा पश्चिम ध्यानको अग्निमा आइसकेको छ। पुरै पश्चिमको कुरा गर्दैछु म, त्यहाँ मैले आम व्यक्तिको कुरा गरेको छैन। आम व्यक्तिको चेतनामा त्यो कुरा पुग्न समय लाग्छ, तर जो प्रतिभाशाली व्यक्ति छन् तिनको चेतनामा यो आगो लागिसक्यो। हार्वर्ड विश्वविद्यालयका मेडिकल विभागका प्राध्यापकहरू, न्युरोसाइन्टिस्टहरू, स्नायु वैज्ञानिकहरू, त्यसै गरी नासाका वैज्ञानिकहरू, ठुला ठुला संस्थाका सल्लाहकारहरू, ठुला ठुला संस्थाका कार्यकारी प्रमुखहरूको अनुसन्धान, अनुभव र अध्ययन हेर्दा फेरि सूर्य उदाउन थालेको आभास हुन्छ। तर यो पटक सूर्य पूर्वबाट होइन, पश्चिमबाट उदाउँदैछ, अध्यात्मको सूर्य। किनभने पूर्वमा त हामी आँखा छोपेर बसेका छौँ, पूर्वमा त हामी सदा अन्धकार होस् भनेर बसेका छौँ, पूर्वमा हामीलाई आफ्नो अन्धश्रद्धा, आफ्नो वाद र आफ्नो घरखेत नै ठुलो छ, आफ्नो झैझगडा, आफ्नो घर झगडा, आफ्नो सानोतिनो मनमुटावमा सारा जीवन हामी खेर फालेर बसेका छौँ। हामीसँग त फुर्सदै छैन कि कुनै महत्त्वपूर्ण कुरा गरौँ। हामीलाई त आफ्नै टाउको भारी छ, आफ्नै टाउको बोझले हामी थिचिएका छौँ। अरू कसैले आएर हाम्रो टाउकोलाई थिच्नुपर्ने जरुरी भएको छैन। हाम्रो आफ्नै बुद्धि र व्यवहारले हाम्रो आफ्नो टाउकोलाई भारी बनाएर त्यसमा थिचिएर दबेर मरिरहेका छौँ हामी। तर जो व्यक्तिको प्रज्ञा जाग्यो, दैनन्दिन कार्यबाट जो व्यक्ति माथि उठ्यो, चेतनालाई अलिकति स्वतन्त्र बनाउन थाल्यो, ती व्यक्तिहरूले जीवनमा अध्ययन अनुसन्धान गर्ने हुन्। अरू व्यक्तिलाई त फुर्सद कहाँ छ? र त्यो आन्दोलन, ध्यानको यो आन्दोलन यस्तो विराट रूपमा भएको छ, जस्तो गुगल जस्तो संस्थाले आफ्ना हरेक कर्मचारीलाई ध्यानको कार्यक्रम लागू गरेको छ। हरेक कर्मचारीलाई आज तिमीले दिनभरिमा कति व्यवसाय गर्यौ भनेर सोध्दैनन्। के सोध्छन्? How mindful have you been all day भनेर सोध्छन्। तिमी आज दिनभरि ध्यानस्थ रह्यौ कि रहेनौ, सजग भयो कि भएनौ, कहाँ गल्ती गर्यौ ल भन त। तिम्रो आफ्नो सजगताको अभावले गर्दाखेरि कति व्यवसाय गुमायौ ल भन। किनभने पहिलो पटक जब यो कम्प्युटरहरूको विकास भयो, मान्छेले गर्ने साधारण काम त सबै कम्प्युटरले गर्न थाले, मान्छेले गर्ने केही मात्र काम बच्यो, त मनुष्य फेरि पनि केन्द्रबिन्दुमा आयो। र यदि मनुष्य ध्यानस्थ छ, यदि मनुष्य सजग छ भने यसले व्यवसाय पनि राम्रो गर्छ, सम्बन्ध पनि बनाउन जान्दछ, हसिलो अनुहार हुन्छ, जीवनको आनन्द उठाउन जान्दछ र संस्थाको हितमा काम गर्छ, भ्रष्टाचार गर्दैन, अनैतिक व्यवहार गर्दैन भन्ने सबैलाई थाहा भयो। ठुला ठुला संस्थाका कर्मचारीहरू यहाँ I am mindful, are you म ध्यानस्थ छु तिमी छौ भनेर लेखेर यहाँ ब्याज राखेर हिँड्ने गर्छन्, आफ्नो छातीमा ब्याज राखेर हिँड्ने गर्छन्, एकअर्कालाई सम्झाउने गर्छन् कि यो जुन मेरो अनुहार छ नि, मेरो अनुहारको जुन उज्यालोपन छ, कान्ति छ, यो अरू केही पनि होइन, मेरो माइन्डफुलनेसले बनेको हो। र ठिक पनि हो, म जति माइन्डफुल हुन्छु, जति सजग हुन्छु, त्यति नै खुसी हुन्छु। मेरो खुसी लुट्ने जिम्मा अरू कसैले लिएको छैन, मेरो आफ्नै बेहोसी बाहेक मेरो खुसी अरू कसैले लुट्दै लुट्दैन। यो कुरालाई अनुसन्धानले देख्यो। र अर्को कुरा अनुसन्धानले के भेट्यो भने, त्यस्ता हजारौँ छन्, एउटा दुईटा साधारण उदाहरण म अहिले दिन सक्छु। कुनै दिन अझै गहिरोमा कार्यशालाको रूपमा हामी यी तथ्याङ्कहरूलाई हेरौँला, अरू बुझौँला। दिनभरिमा मान्छेले जति कुराहरू सोध्छ, यसमध्ये 77% काम नलाग्ने कुरा सोच्दछ, मात्र 23% हितकारी विचारहरू आउँछन्, 77% अहितकारी विचारहरू आउँछन्। र मेरो मनमा कुनै पनि कारणले अहितकारी विचार आयो बिहान भने अब म दिनभरि अरू सबैको गल्ती देख्न थाल्छु, मेरो गल्ती भने म देख्दिनँ। म कार्यालय जान्छु, कार्यालयमा म सम्बन्ध बिगार्छु, मेरो काम बिगार्छु, मेरो खुसियाली बिगार्छु, सबतिर म बिगार्दै बिगार्दै जान्छु। र यो 77% यति भारी हुन्छ, बेलुकी हुँदा नहुँदा म ऊर्जा स्खलित भएर सिद्धिन्छु। यो 77% जुन मनुष्यको नकारात्मकता छ, आजका संस्थाहरू र आजका वैज्ञानिकहरू के भन्छन् भने मनुष्यको मूल शत्रु यो 77% हो र तेस्रो विश्वयुद्ध भयो भने कुनै पानीको कारणले र सिमानाको कारणले हुने छैन, तेस्रो विश्वयुद्ध भयो भने यो 77%को कारणले हुनेछ। यही हो मुख्य अपराधी। अपराधी समात्नु पर्यो भने प्रहरीलाई खबर नगर्नु होला, ऐनामा हेर्नु होला। 77% जुन नकारात्मक विचार चलिरहेको छ, यसले हो घर घरमा तनाव ल्याउने, प्रेममा फाटो ल्याउने, सम्बन्ध बिगार्ने, व्यवसाय बिगार्ने र भोलि गएर विश्वयुद्ध। सम्पूर्ण वैज्ञानिकहरूको खोज छ कि मनुष्य आज जस्तो छ यसै गरी बाँच्यो भने तेस्रो विश्वयुद्ध जन्मिनु पर्दैन, आफ्नै कारणले मर्छ। यो केही जन्मिनै पर्दैन तेस्रो विश्वयुद्ध। मनुष्य एउटा बृहद आत्महत्याको तयारी गरिरहेको छ। मनुष्य आफ्नै मनको गोलघेराभित्र थिचिएर मर्छ, यहाँ अरू केही पनि गर्नु जरुरी छैन। अरू केही तथ्याङ्कहरू आए, केही संस्थाहरूको चर्चा भयो, जुन संस्थाहरू विगत 50 वर्षदेखि आफ्नो कार्यालयमा आध्यात्मिक चिन्तन मात्र नभएर आध्यात्मिक प्रयोगका विभिन्न साधनहरूको सहायता लिइरहेका छन्, माइन्डफुलनेस टुल्सको, औजारहरूको। र यी संस्थाहरूको उत्पादनशीलता, यी संस्थाहरूको नाफामा 16 गुणासम्म बढी प्रगति भेटियो। हामी भन्छौँ नि कि बुढेसकाल लागेपछि धर्म गर्ने हो। अहिले मेरो कहाँ फुर्सद छ र, दिउँसो मात्रै म कुरा गर्दै थिएँ केही व्यक्तिहरूसँग कि तपाईँले गर्नुभएको व्यवसाय त अत्यन्तै राम्रो छ, तर बडो लोभमुखी भयो, अलिकति समाजलाई केही दिने सोच गर्नुहोस् न। त उहाँहरू के भन्दैन थियो, कहाँ अहिले, तर यो त 70 वर्ष लागेपछि गर्ने बेला भएको छैन। तर यो नयाँ तथ्यहरू जुन आइरहेका छन्, यी व्यक्तिहरूको बुद्धि भयो भने यिनको मुखमा बुझो लगाउँछन्। किनभने जुन संस्था आध्यात्मिक हुँदैछ, जुन संस्था दिनमा भरोसा गर्छ, जुन संस्था आफ्ना कर्मचारीहरू अत्यन्तै खुसी राख्न भरोसा गर्छ, जुन संस्थाले ध्यानलाई आफ्नो जीवनको अङ्ग बनाएको छ, ती संस्थाको मुनाफा 16 गुणासम्म बढी छ अरू संस्थाको तुलनामा, र तिनका कर्मचारीहरूको खुसियाली 4 गुणासम्म बढी छ अरू संस्थाको तुलनामा। जिम कलिन्सले गरेको अनुसन्धान गुड टु ग्रेट नाम गरेको पुस्तकमा सार्वजनिक भइसकेको छ पहिले नै।
त्यो सन्दर्भ पनि हामीले हेर्न सक्छौँ। अस्पतालहरूमा, शिक्षण संस्थाहरूमा, व्यावसायिक संस्थाहरूमा, सामाजिक संस्थाहरूमा, यहाँसम्म कि चर्चहरूमा, मस्जिदहरूमा ध्यान छिरेको छ। अमेरिकाका चर्चहरूले क्रिस्चियन माइन्डफुलनेस भनेर सुरु गरेका छन् र मध्यपूर्वका मस्जिदहरूले इस्लामिक माइन्डफुलनेस भनेर सुरु गरेका छन्। सुरु होइन, दसौँ हजार मस्जिदहरूमा आज ध्यानको प्रयोग हुन्छ माइन्डफुलनेसको नाममा। माइन्डफुलनेस ध्यानको पहिलो अङ्ग हो, पहिलो चरण हो। माइन्डफुलनेस पहिलो हो, अवेरनेस दोस्रो हो, प्रेजेन्स तेस्रो र अन्तिम हो। तर पनि ठिक छ, पहिलो भए पनि प्रयोग त सुरु भयो, हामी त त्यही पनि गरिरहेको छैनौँ। र नाम उनले जेसुकै भनुन्, तर हरेक माइन्डफुलनेसको कक्षामा सबभन्दा पहिली पढाइ हुन्छ कि माइन्डफुलनेसका जन्मदाता भगवान बुद्ध हुनुहुन्छ। त्यसकारणले आजको दिनमा भन्ने भने विश्व नायकको रूपमा भगवान बुद्ध जीवित हुनुहुन्छ, विश्व नायकको रूपमा। ठिक दोस्रो नाम भगवान कृष्णको आउँछ, तेस्रो नाम अद्वैत वेदान्तको आउँछ। सिधै हार्वर्ड विश्वविद्यालयका एकजना प्राध्यापकले भन्दै हुनुहुन्थ्यो कि म एसियाको यो भागमा पहिलोपटक आउँदैछु र यहाँ यो कार्यक्रम सक्ने बित्तिकै म एउटा आश्रममा जाँदैछु। त्यहाँ आश्रममा उहाँले आफ्नो अमेरिकन लवाजले, किनभने उहाँ अमेरिकी हुनुहुन्छ, आफ्नो अमेरिकी लवाजले भन्दै हुनुहुन्थ्यो कि त्यो आश्रममा म 3 दिन राम नाम जप्न जाँदैछु। उहाँको नाम रिचर्ड हो। रिचर्ड नाम गरेको व्यक्ति राम नाम जप्न आउँदैछ र वासुदेव नाम गरेको व्यक्ति इसाई हुँदैछ। यो विरोधाभास देख्नुहुन्छ? मैले देख्दिनँ विरोधाभास, किनभने प्रतिभाशाली व्यक्तिहरूले ध्यानको आन्दोलनलाई समात्छन्, ध्यानको आन्दोलनलाई समात्छन्। र कार्यालयहरूमा कसरी राम नाम जप्ने, राम नाम भन्दैछु है मैले, कृष्ण नाम भन्दैछु नि, राम नाम कसरी जप्ने, कृष्ण नाम कसरी जप्ने, त्यस विषयमा विशाल विशाल अनुसन्धान भइरहेका छन्। माइक्रोसफ्टमा अनुसन्धान भएका छन्, सिटी ब्याङ्कमा अनुसन्धान भएका छन् र लाखौँ व्यक्तिहरूले एकैपटकमा यी कार्यक्रमहरू गरिरहेका छन्। यहाँसम्म कि अमेरिकाका सबै विद्यालयहरूमा कक्षा 5 देखि माइन्डफुलनेसलाई इन्ट्रोड्युस गर्ने, सजगतालाई त्यहाँ प्रारम्भ गर्ने भनेर अमेरिकी सरकारले नयाँ ऐनको तर्जुमा गर्दैछ। त पुरै विश्व ध्यानको आन्दोलनमा आउँदैछ। यो इसाई बनोस् कि हिन्दू बनोस् कि बौद्ध बनोस्, यी त जम्मै रूप हुन् बाहिरका, रूपको पछाडि केही पनि छैन अर्थ। सार चाहिँ के हो? सार चाहिँ व्यक्तिले ध्यानको आन्दोलनलाई समात्दैछ। अब विकसित चेतनाले ध्यानको आन्दोलनलाई समात्दैछ। एकजना प्राध्यापक त यहाँसम्म भन्दै हुनुहुन्थ्यो कि संस्थाहरूले हिजोआज आफ्नो कर्मचारीलाई लिँदा, अन्तर्वार्ता लिँदा, कर्मचारीको अन्तर्वार्ता लिँदा रिक्रुटमेन्टमा माइन्डफुलनेसको बारेमा सोध्छन् र जो व्यक्तिले माइन्डफुलनेसको कुनै कार्यक्रम गरेको छैन त्यो व्यक्ति काम गर्न लायक छैन होला भन्न ठान्छन्। कति संस्थाहरूले यो पदभन्दा माथिका पदमा माइन्डफुलनेस तालिम नलिएको व्यक्तिलाई नलिने भन्ने आफ्नो आन्तरिक नीति नै बनाइसके। त सम्पूर्ण विश्व एउटा नयाँ आन्दोलनको सङ्घारमा छ। यो आन्दोलनमा हामीले पनि सहयोग गर्ने कि नगर्ने? हामीले पनि आफ्नो अभ्यासलाई, अध्ययनलाई, अनुसन्धानलाई दिन दुई गुणा रात चौगुना बनाउने कि नबनाउने? अर्को एकजना प्राध्यापकले भन्दै हुनुहुन्थ्यो, बेलायतबाट आउनुभएको, आयरल्यान्डबाट आउनुभएको प्राध्यापकले के हेर्नुहोस्, यी सबै कुरा जन्मिएका हुन् भारत र नेपालमा, तर आज हामी नै अध्ययन बोकेर आउँदैछौँ। भोलि तपाईँका मन्दिरहरूमा तपाईलाई ध्यान सिकाउन हामी नै आयौँ भने तपाईले हामीलाई स्वीकार्नुहुनेछ कि छैन विचार गर्नुहोला। तपाईका मन्दिरहरूमा पुजारी बनेर हामी आउँछौँ भोलि, हेर्नुहोला। तपाईका पुराणहरूमा पुराणवाचक बनेर हामी आउँछौँ, त्यतिखेर हामी हेर्नुहोला। तपाईका आश्रमहरूमा ध्यान सिकाउन हामी आउँछौँ, त्यतिखेर तपाईँ के गर्नुहुनेछ ल भन्नुहोस्। यस्ता प्रश्न गरे हामीलाई र हाम्रो जगत अवाक, स्तब्ध र किम कर्तव्य विमूढ हुने अवस्थामा पुग्यो। किनभने हामीले खास धेरै गरेको छैन, हाम्रो समाजले खास धेरै गरेको छैन। दुई चारजना व्यक्तिको मात्रै प्रयासले धेरै केही हुँदैन। यदि अध्यात्म पृथ्वीभरि फैलिन्छ भने माइन्डफुलनेसको नामबाट मात्रै फैलिन्छ। आज गुगल सर्च गर्नुहोला माइन्डफुलनेसको, माइन्डफुलनेस भन्ने बित्तिकै तपाईँलाई एकैचोटिमा अरबौँ एन्ट्रिसहरू देखाइदिन्छ, सबैभन्दा बढी प्रख्यात। र यदि तेस्रो विश्वयुद्ध हुनबाट पृथ्वीलाई बचाउनु छ भने पनि यही माइन्डफुलनेसको आन्दोलनले बचाउन सक्छ। एउटा अर्को कुरा पनि यो आन्दोलनले र यो अनुसन्धानले बडो स्पष्टताका साथ बाहिर लिएर आएको छ। त्यो के हो भने पुँजीवादी व्यवस्थाका कमजोरीहरूलाई कसरी सुधार्ने। पुँजीवाद विकसित तरिका हो अर्थतन्त्रको, तर यसमा लोभ हाबी हुन्छ। आज पुँजीवादको केन्द्रमा लोभ छ। लोभले गर्दा के भयो? सन् 2010 मा पुरै पृथ्वीको आधा सम्पत्ति 378 जनाको हातमा थियो। सन् 2017 मा आउँदाखेरि पुरै पृथ्वीको आधा सम्पत्ति 8 जनाको हातमा आयो। अब नयाँ शक्तिको स्रोत के हो? धन हो। र त्यो शक्ति कहाँ छ? जम्मा 8 जना व्यक्तिसँग छ। आज विश्व कसरी चल्छ? त्यो 8 जना व्यक्तिले जसरी चलाउन चाहे त्यसै गरी चल्छ। राजनीतिज्ञहरू हेरेको हेरे गर्छन् अब, किनभने शक्ति त्यहाँ छैन, शक्ति त अब अर्थव्यवस्थामा छ। त्यो जम्मा 8 जना व्यक्तिको हातमा छ। ठिक छ, पुँजीवादी व्यवस्थाको यो अङ्ग हो। तर एउटा महत्त्वपूर्ण कुरो के आयो भने 8 जना व्यक्तिले यस्तो गरिरहेछन् भने बाँकी रहेका 7.5 अरबको जीवन कसरी चलिरहेको होला त? के सम्पत्तिको वितरण ठिक प्रकारले हुनु पर्दैन? यदि ध्यानको आन्दोलन आयो भने के हुन्छ? ध्यानले, माइन्डफुलनेसले पहिलो काम व्यक्तिको लोभमाथि गर्छ। लोभलाई कम गर्दैन, करुणालाई बढाउँछ। ध्यान दिनु होला। सृजनशीलतालाई कम गर्दैन, सृजनशीलतालाई बढाउँछ। उद्यमशीलतालाई कम गर्दैन, उद्यमशीलतालाई बढाउँछ। लोभ कम गर्ने बढी गर्ने भन्ने विषय नै छैन। लोभ जति गरे पनि हुन्छ, तर लोभ जति करुणा त गरौँ कमसेकम। जति लोभ छ त्यति दान त जन्मियोस् जीवनमा, त्यति भए पुगिहाल्यो नि। लोभ कम गर्न किन जरुरी छ? र अध्यात्मको यो आन्दोलनले, माइन्डफुलनेसको आन्दोलनले यो सम्पत्ति 8 जनाबाट बिस्तारै 2 जनाको हातमा केन्द्रित भएर भोलि 2 जना व्यक्तिको विरुद्धमा सारा संसार लड्ने नयाँ प्रकारको वर्ग विभाजन जुन भएको थियो, सारा संसारमा अशान्तिको स्रोत र तेस्रो विश्वयुद्धको स्रोत हुने सम्भावना जुन धन बोकेको थियो, यो धनको वितरणलाई फेरि सही ठाउँमा ल्याउनेछ। त्यसकारणले पनि माइन्डफुलनेसको, ध्यानको यो आन्दोलन समस्त पृथ्वीको लागि अनिवार्य भएको छ। हरेक संस्थाले आफ्नो कर्मचारीको हित, आफ्ना ग्राहकहरूको हित र समाजको हित सोच्न थाल्छन्, किनभने करुणा स्वाभाविक रूपमा जन्मिन्छ, दया स्वाभाविक रूपमा जन्मिन्छ माइन्डफुलनेस ध्यानसँगै। र अनुसन्धानले के देखायो भने 2 वर्षको ध्यानको माइन्डफुलनेसको अभ्यासले व्यक्तिहरूमा भएको दान दिने जुन वृत्ति छ त्यो वृत्तिमा 81% बढोत्तरी आयो। अब कसैलाई तिमीले समाजको सेवा गर, दान गर भनेर जबरजस्ती भन्नुपर्ने जरुरी भएन। कर बढाउने, प्रगतिशील कर बढाउने कानुन बनाउनै पर्ने बनाउनु जरुरी नै भएन।
कर बढाउने कानुन नबनाउनुहोस्, माइन्डफुलनेस बढाउने संस्थाहरू बनाउनुहोस्, ध्यान केन्द्रहरू बढाउनुहोस्, जहाँ व्यक्तिहरू स्वाभाविक रूपमा सानो उमेरमै माइन्डफुल हुन सिकुन् र कम्प्यासनेट, करुणावान हुन सिकुन् र आफ्नो आर्जनको केही भाग आफै रहरले, करले होइन। आज सरकारले भनेपछि त हामी करले गर्छौँ, करले गरेर कर तिर्छौँ, कर तिरेर कहिले पनि व्यक्ति खुसी हुँदैन, तर रहरले जे गरे पनि व्यक्ति खुसी हुन्छ। माइन्डफुलनेसको यो आन्दोलनले व्यक्तिले रहरले समाजको सेवा गर्नेछ। करले गर्नुपर्ने जरुरी नै हुने छैन, कानुन नै चाहिने छैन। त्यसपछि व्यक्तिको संस्कारमा आउनेछ, व्यक्तिको प्राणमा आउनेछ। 2 वर्षको सजगताको अभ्यासले दान दिने वृत्तिमा 81% बढोत्तरी आउँछ भने विश्व अर्थतन्त्रलाई योभन्दा खुसीको कुरा अर्को के होला? यदि हामीलाई स्वतन्त्र व्यवसाय बचाइराख्नु छ, स्वतन्त्रता बचाइराख्नु छ भने अध्यात्मलाई फैलाउनु बाहेक विकल्प छैन। त्यसकारणले धम्मपद हुन् या भगवद् गीता मनुष्यको जीवनमा विज्ञानकै माध्यमबाट छिर्नेछन् र जहाँ पनि वैज्ञानिक खोज हुन्छ, अध्ययन हुन्छ, अनुसन्धान हुन्छ, चर्चा हुन्छ, अरू केही नभए पनि तथ्याङ्कको विषयमा कुराकानी हुन्छ, ती संस्थाहरूले मात्रै मनुष्यलाई हित गर्नेछन् अब, किनभने तिनले बुझाउनेछन् कि कहाँ कसरी फाइदा हुन्छ। एकजना प्रोफेसरको अनुसन्धान बडो रमाइलो छ। उहाँ भन्नुहुन्छ, मेरो कार्यालय छैटौँ तलामा छ र म अरू बेला ध्यानको अभ्यास गरौँ नगरौँ मेरो कार्यालय छिरेपछि ध्यानको अभ्यास गर्छु, किनभने 6 तला म हिँडेर जान्छु, हिँडेर झर्छु र मलाई दिनमा 3-4 पटक गर्नुपर्ने हुन्छ र म मेरो श्वासमाथि ध्यान दिएर मात्रै खुड्किला चढ्छु। र उहाँले भन्नुभयो, मेरो 14 महिनाको अभ्यासले, पहिले सुरुमा 2 महिना त मैले एक्लै गरेँ, त्यसपछि 1000 भन्दा बढी मेरा सहयोगीहरूलाई पनि यो गराउन थालेँ। हामीले 14 महिनाको अभ्यासमा पायौँ कि हाम्रो विभागको आम्दानी 2 गुणाभन्दा बढ्यो र 1000 जना मध्ये पहिले 200 जनाभन्दा बढी औषधि खाने थिए, 14 महिनाको अभ्यासले 3 जना मात्रै औषधि खाने भए, बाँकी रहेको जीवनमा औषधि छुट्यो, अरू धेरै केही गरेको छैन। बस ध्यानलाई 6 तला माथि चढ्न, 6 तला ओर्लिने जुन अभ्यास छ त्यो अभ्यासमा लगेर जोडिदिएको छ। अङ्ग्रेजीमा यसलाई भनिन्छ walking integrated mindfulness. Walking integrated माइन्डफुलनेसले चमत्कार, हामीले सोचेकै थिएनौँ कि लिफ्ट नचढेर हिँड्दाखेरि यति ठुलो चमत्कार होला भनेर, तर चमत्कार त हुँदो रहेछ। लिफ्ट चढ्न छोड्दाको दिन, मोटर गाडी चढ्न छोड्दाको दिन, खुट्टाले हिँड्न थालेपछि खुट्टाले हिँडेर मात्रै भएन, खुट्टाले मात्रै हिँड्यो भने त ठिक छ, स्वास्थ्य अलि राम्रो होला, तर मन त धेरै राम्रो हुँदैन। सजगताको अभ्यासलाई त्यसमा लगेर जोड्दा, माइन्डफुलनेस वाकिङ गर्दा संस्थाको आर्जन पनि 2 गुणा हुन सक्छ 14 महिनामा भन्ने कसैले कल्पनै गर्न सक्दैन थियो, तर यो सत्य भयो, कल्पनाको विषय नै रहेन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।